84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई।
यो घन्टीघरमा आएर म घन्टीको सदस्यता प्रदान गर्दै गर्दाखेरि मैले सर्वप्रथम त कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको नेतृत्वमा रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट पाइँदैन, हुँदैन, बिगारे त्यसैले हो।
मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ।
जोगाउन के काट्दै भरमा टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन। क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक्क फुल्ने नेता बनाएर पठा भरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा, बुझ्ने भाषामा पार्टीले दिएको छ।
काभ्रे, दोलखा, सिन्धुपाल्चोक लगायत केही जिल्लाका साथीहरू पहिलो चरणमा प्रवेश गर्नुभयो। चितवनको साथीहरू पूर्व माओवादीको सांस्कृतिक समूहमा काम गरिरहनु भएको 4 दशकभन्दा धेरै राजनीतिक अभ्यास गरेको एउटा समूह भर्खरै पार्टी प्रवेश गर्नुभयो।
इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अघि भने तिल मिलाउँथ्यौँ कि
उम्मेदवार होस्, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार घोषणाको पनि कार्यक्रम भएकोले यही मौकामा केही विशेष पार्टी प्रवेश कार्यक्रमहरू हामीले राखेको छौँ। यो सम्भवतः आजको तेस्रो चरणमा हामी प्रवेश गर्दैछौँ। काभ्रे, दोलखा, सिन्धुपाल्चोक लगायत केही जिल्लाका साथीहरू पहिलो चरणमा प्रवेश गर्नुभयो। चितवनको साथीहरू पूर्व माओवादीको सांस्कृतिक समूहमा काम गरिरहनु भएको 4 दशकभन्दा धेरै राजनीतिक अभ्यास गरेको एउटा समूह भर्खरै पार्टी प्रवेश गर्नुभयो र अहिले लुम्बिनी प्रदेश केन्द्रित भएर हामीले केही विशेष पार्टी प्रवेश कार्यक्रम राखेको छौँ। तीनजना निकै पोख्त, प्रख्यात, सम्मानित राजनीतिज्ञहरू हुनुहुन्छ। भएर काम गरिसकेको र त्योभन्दा अगाडि 12 वर्ष शिक्षण पेसामा हुँदै राजनीतिमा प्रवेश गर्नुभएको उहाँ लोकतान्त्रिक समाजवादी पार्टीबाट लुम्बिनी प्रदेश सभा सदस्य 2074मा रही शिक्षा तथा सामाजिक विकास मन्त्री, उद्योग वन वातावरण मन्त्रीको रूपमा क्याबिनेटमा एकल महिलाको भूमिका समेत निर्वाह गरिसक्नु भएको कल्पना पाण्डेज्यूलाई आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत गर्दछौँ र हाम्रो पार्टी कोषाध्यक्षज्यूलाई उहाँलाई ब्याच लगाएर विधिवत रूपमा पार्टीमा स्वागत गर्नलाई अनुरोध गर्दछौँ। मैले भने लोकतान्त्रिक समाजवादी पार्टी भनेर। कतिज्यू केही हजुरले भनिदिनु पर्ला।
सम्पूर्णमा नमस्ते। सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद। आज म यो घन्टीघरमा आएर म घन्टीको सदस्यता प्रदान गर्दै गर्दाखेरि मैले सर्वप्रथम त कार्यवाहक सभापतिज्यू, महामन्त्रीज्यू, मान्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू र सम्पूर्ण पार्टीको नेतृत्वमा रहनुभएका सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र मेरो लोकतान्त्रिक समाजवादी पार्टीको अध्यक्ष महन्त ठाकुरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँले मलाई 2074 सालमा राष्ट्रिय जनता पार्टीबाट मैले राजनीतिक स्टार्ट गरेर म राष्ट्रिय जनता पार्टीबाट जनता समाजवादी पार्टीपछि जनता समाजवादी पार्टीबाट पनि यो हाम्रो पार्टी विघटन, म विघटन भएको होइन कि पार्टीमा खैला बैला भएर पार्टी विघटन भएर लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यबाट आज म राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मेरो राजनीतिक पृष्ठभूमि त म सर्वप्रथम त मेरो बाल्यकाल विद्यार्थी सङ्घ, नेपाल विद्यार्थी सङ्घबाट बित्यो। मैले 12 वर्ष शिक्षण पेसा गरेँ। शिक्षण पेसाको क्रममा म नेपाल शिक्षक सङ्घको जिल्ला सचिवसम्म भएर काम गर्ने अवसर प्राप्त गरेँ। त्यही अवसरकै क्रममा मैले शिक्षिका अध्यापन गराउँदै गर्दाखेरि मैले यो नेपालमा सङ्घीयता निर्माण भइसकेपछि प्रदेशको राजनीतिक गर्ने अवसर प्राप्त भयो। त्यो अवसर मलाई जुन प्रदान गर्नुभयो त्यो पार्टीको अध्यक्ष र सम्पूर्ण नेतृत्व पङ्क्तिलाई पनि मैले आज धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले नै मलाई देखाएको बाटो र अब त्यो बाटो अब हामीले छोड्नुपर्छ। अबको बाटो भनेको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी हो। अबको युवा शक्ति, अबको हाम्रो अवस्था परिवर्तन भयो तर व्यवस्था परिवर्तन हुन सकेन, मान्छेको मानसिकता परिवर्तन हुन सकेन भनेर मैले आज घन्टीघर रोजेर स्वतन्त्र पार्टीमा प्रवेश गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सम्भवतः हाम्रो अब रूपन्देही क्षेत्र नम्बर 3 मा हुन गइरहेको चुनावको लागि म रूपन्देही क्षेत्र नम्बर 3 कै भोटर, रूपन्देही क्षेत्र नम्बर 3 कै बासिन्दा भएको नाताले अब आज हाम्रो उम्मेदवारको लिस्ट आउँदै गर्दाखेरि 9 जनाको निर्वाचन प्रणालीबाट यहाँहरूले नै सबैलाई जानकारी गराइदिइरहनु भएको छ। अब पनि एकजना उम्मेदवार यहाँ छनौट हुनुहुनेछ। उहाँहरूले हामी सबैजनाले हातेमालो गरेर रूपन्देहीमा घन्टी बजाएर 2084 सालको चुनावमा हामीले घन्टीमय देश बनाएर 2/3 सरकार बनाएर एकल सरकार चलाउनको लागि म यो स्वतन्त्र पार्टीमा प्रवेश गरेको। धन्यवाद।
लोसपा लोकतान्त्रिक समाजवादी पार्टीको केन्द्रीय सदस्यमा हुनुहुन्थ्यो, अहिले यहाँ कुन भूमिकाको अपेक्षा गर्नुभएको छ तपाईँले?
मलाई त्यस्तो केही अपेक्षा छैन। मलाई पार्टीले मेरो क्षमता योग्यता हेरेर पार्टीले जुन नेतृत्व दिन्छ त्यसैमा बस्न म स्वीकार्य छु।
अरू राजनीतिक दल छोडेर राष्ट्रिय स्वतन्त्र पार्टी किन रोज्नुभयो तपाईँले?
अरू राजनीतिक दल त किन छोड्नुभयो र स्वतन्त्र पार्टी किन रोज्नु भयो नि?
लोसपा त्यस्तै एमाले माओवादी ठुला पार्टीहरू छन् होइन, दशकौँ सङ्घर्ष गरेका पार्टीहरू छन्।
मैले त भनिसकेँ नि, व्यवस्था परिवर्तन भयो तर हाम्रो मानसिकता परिवर्तन भएन। मानसिकता परिवर्तनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न सक्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टी
अहिले लोसपा छिन्न भिन्न भएको अवस्था अथवा एकदम जीर्ण अवस्थामा चाहिँ तपाईँले छोडिदिनु भयो साथ फेरि।
होइन। त्यो मैले कस्तो अवस्थामा पनि लोसपा छोडेको छैन भन्दा जब अहिले यहाँ त मिडियाहरूले पहिला पनि लेखिसक्नु भएको हो र अहिले पनि अब यो कुरा मैले भन्नै पर्छ, किनकि म हिजो जीबीएस भनेको कमै मान्छेलाई लाग्छ होला, गुलियन ब्यारी सिन्ड्रोम भन्ने रोगसित म लडिरहँदाखेरि म त्यस्तो अवस्थामा र पार्टीमा त्यो गठबन्धनको सरकार बनाउनको लागि मेरो लुम्बिनी प्रदेशमा मेरो मात्रै हस्ताक्षरले सरकार ढल्ने क्रममा पनि मैले लोसपा नछोडेको, लोसपालाई सबै सांसदले छोड्दाखेरि मैले महन्त ठाकुरलाई नछोडेको। तर आज मैले किनकि हामीले अब अवस्था बदल्ले पनि हाम्रो मानसिकता जनताको सोच बदल्लेन, सोच बदल्नको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी अबको युवा हाम्रो आवश्यकता छ भन्ने मनन गरेर यो पार्टीमा प्रवेश गरेको हो।
अब नेक्स्ट हो।
ल, धन्यवाद।
शासन स्थापनाका लागि थालिएको यो अभियानमा समाहित हुने मनहरू हो। ती मनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
अब रूपन्देही 3 मा एउटा उपनिर्वाचनमा त यति ठुलो छ भने खैला बैला भनौँ कि अब उत्साह भनौँ, 84मा के होला भने मान्यज्यू, अन्य पार्टीका नेताहरू उम्मेदवार कहाँ खोज्न जाने, अरू त चाहिँचुइँ गर्दैन।
अब नागरिकले बुझ्ने गरी बोल्न मन लाग्छ, बोल्नु है त, है त, है त।
हजुरको कडाइ जान्छ है,
नागरिकले अर्को चिज भनेका छन् भनौँ है त। यो शब्द अलि अनौपचारिक छ तर बोलेँ। यो चाहिँ हाम्रा केन्द्रीय सदस्य चितवनका राजन गौतमले भन्नुभएको थियो, 84मा यिनीहरूको खाल टाँट गरिदिनुपर्छ, खाल टाँट।
सम्भव हुन्छ।
रूपन्देहीले दिने एउटा हामीले जुन विधि प्रक्रिया थालनी गरेका छौँ, देशले हेरेको छ, राजनीतिक समाजले हेरेको छ, नागरिक समाजले हेरेको छ र पुरानो दलमा इमान भएकाहरू हामीले अहिले उम्मेदवार छनौट प्रक्रिया जुन प्रयोग गऱ्यौँ, इमान भएकाहरू लोभिएका छन्।
लोकसेवा भन्दा नि कडा भयो।
हुनैपर्छ त। अनि के मुठा फालेर भन्ने त्यो त हुँदैन होला नि त। मुठा झ्याम्म लगाएर कता कता हो बुझाइदिने अनि टिकट पाइँदैन, हुँदैन, बिगारे। त्यसैले हो म 25 वर्ष फलानु पार्टीमा लाग्या भने भरमा जनप्रतिनिधि भएका कारणले गर्दा होला नि त। आज जुन विधि भूगोलले छान्छ, भूगोलको नागरिकले छान्छन् र ती नागरिकले छानेको उम्मेदवारको अपनत्व त्यो भूगोलले गर्छ नि। नेतासँग फोटो खिच्या भरमा, नेतालाई उस्तै परे एक वर्षमा दुईचोटि जन्मदिनको शुभकामना भन्या भरमा, उस्तै परे नेतालाई यहाँ त यो जग्गा रे, उस्तै परे नेतालाई वर्षमा दुईचोटि जन्मदिनको शुभकामना हाल्छन् यहाँ,
शुभकामना के काटिदिएकै भरमा
शुभकामना के काट्दिया भरमा टिकट पाउँदैन, बिटा बुझा भरमा टिकट पाइँदैन। क्षेत्र जाँदाखेरि एयरपोर्टमा मजाका गाडीका लाइन लगाएर राम्रा होटलमा सुताएर सेवा गरेर होइन गचक्क फुल्ने नेता बनाएर पठा भरमा टिकट पाइँदैन भन्ने अभ्यास रूपन्देहीले स्पष्ट बुझ्ने रूपमा, बुझ्ने भाषामा र पार्टीले दिएको छ। यसै गर्ने हो। 37,000 जनप्रतिनिधि, 37,000 जनप्रतिनिधिदेखि यावत अब छ अर्को चिज, यो संवैधानिक नियुक्तिमा नि यही गर्ने हो, यस्तै गर्ने हो, यसरी नै हो। छान्ने आए पछाडि सङ्ख्या पुर्याएपछि
बहुमत आएपछि सङ्ख्या
मान्यज्यू, जस्तो अब यो रूपन्देही उपनिर्वाचन छ, तपाईँहरूलाई अवसर पनि हुनसक्छ, चुनौती पनि हुनसक्छ। अवसर तनहुँको जस्तो हिसाबले अवसर हुनसक्छ र चुनौती भनेको इलाम जस्तो भएर पनि एउटा चुनौती हुनसक्छ। 84मा निर्वाचन आउँदैछ, एक वर्षपछि छ। अब यो यसलाई कसरी हेर्नु भएको छ, कुन कसरी हेर्नु भएको छ?
यसलाई यसरी हेरेको छु, इलाम जित्या भए तिल मिलाउँथ्यौँ हामी, बुझ्नुभयो नि, इलाम जित्या भए तिल मिलाउँथ्यौँ।
रूपन्देही नजिते,
जोखिम छ।
त्यो शब्द अहिले नलिनु होला, त्यो शब्द अहिले नलिनु होला। इलामको तितो अनुभवले ती अनुभवहरूलाई समीक्षा गरेर, ती तिता अनुभवका हाम्रा कमजोरीहरूलाई समीक्षा गरेर इलामको मैले अहिले भने तिल मिलाउँथ्यौँ कि हामी एउटा सफलतामा खैर एक खुड्किलो तल झऱ्यौँ होला, तर अगाडिका खुड्किलोहरू अगाडि खुड्किलो हुँदाखेरि अगाडि अर्को खुड्किलो छ र हाम्रो लक्ष्य कहाँ छ भन्ने कुरा जानेका छौँ।
रवि लामिछाने गृहमन्त्री हुँदा पराजित भएको हो।
त्यो बिचमा इलामले सिकाएका हाम्रा तिता अनुभवलाई हामीले रूपन्देहीमा अक्षरत एकदमै तल भुइँसम्मबाट त्यो अनुभवहरूलाई खारिएर रूपन्देहीको उम्मेदवार नै प्रस्तुत गर्दाको शैली हेर्नुहोस् र अबको क्याम्पेन पनि, तपाईँको चुनावी क्याम्पेन पनि गजब हुन्छ।
रूपन्देही तिनका जनतालाई अन्तिममा मिठो सन्देश दिनुहोस् त ट्याक्कै।
तपाईँहरूले नेपालको इतिहासमा पहिलो पटक आफ्नो आफ्नो उम्मेदवारलाई भोट गरेर निर्वाचित गर्ने एउटा प्रक्रिया हुन्थ्यो भने आफ्नो उम्मेदवार आफैले छान्दै हुनुहुन्छ। पहिलो पटक यो प्रक्रियाले तपाईँहरूले तपाईँहरूको उम्मेदवार छान्दै हुनुहुन्छ। पक्का पनि तपाईँहरूले छानेको उम्मेदवार काबिल हुनुहुन्छ, सक्षम हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो क्षेत्रका लागि, त्यो क्षेत्रमा सुशासन स्थापना गर्नका लागि र तपाईँले पठाएको जनप्रतिनिधिले सदन गुन्जयमान बनाउनका लागि, सदन गुन्जयमान बनाउनका लागि सक्षम उम्मेदवार दिएर पठाउनु भएको छ।
Thank you so much, good luck for Rajsabha.
म रूपन्देहीवासी सबै आमा बुवा दिदीबहिनी सबैलाई हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। रूपन्देहीलाई यो उपनिर्वाचनको विशेष विशेष शुभकामना पनि दिन चाहन्छु।
Thank you so much, good luck.
Thank you.